नमस्कार, कार्यक्रम सरोकारमा स्वागत छ। म समा थापा। शिक्षाले मानिसलाई शिक्षित मात्र बनाउँदैन, रोजगारीका ढोकाहरू खुल्ला गर्दै गरिबी घटाउन पनि यथेष्ट भूमिका खेल्छ। यसैलाई मध्यनजर गर्दै सरकारले शिक्षामा कुल बजेटको 13% भन्दा बढी रकम छुट्याएको पनि छ। विनियोजित बजेटको ठूलो हिस्सा प्राविधिक शिक्षामा खर्च हुन्छ। प्राविधिक शिक्षाका नाममा दात्री निकायले पनि ठूलै धनराशि खर्चिरहेका छन्, तर लगानीको अपेक्षित प्रतिफल प्राप्त हुन सकेको छैन। मुलुकमै पनि माग अनुसार प्राविधिक जनशक्ति छैनन्। श्रम बजारमा वर्षेनी 7 लाख युवा भित्रिन्छन्, तर अधिकांशले सिप तथा तालिम पाएका हुँदैनन्। त्यसमाथि सिप र दक्षता नभएका 1500 भन्दा बढी युवा रोजगारीका लागि दैनिक विदेशी नै गरेका छन्। उनीहरू कम पारिश्रमिकमा जोखिमयुक्त र निम्न तहका काम गर्न बाध्य छन्। सरकारले प्राविधिक शिक्षाका लागि विविध कार्यक्रम र परियोजना अघि त बढाएको छ, तर वार्षिक 4 लाख हाराहारीको जनशक्ति तयार हुने मुलुकमा सिटिइभिटीबाट मुस्किलले 12,000 जनाले तालिम पाउँछन्। के हाम्रो प्राविधिक शिक्षा प्रणालीसँग देशभित्र र बाहिरको श्रम बजारको आवश्यकता पूर्ति गर्ने जनशक्ति उत्पादन गर्ने सामर्थ्य छैन? तालिम प्रदायक संस्था बीचको समन्वय कस्तो छ? आन्तरिक तथा बाह्य माग अनुसार दक्ष जनशक्ति उत्पादनका लागि के समस्या छ अनि यसको समाधान के हुन सक्छ? तपाईसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामी छलफल गर्नेछौँ र छलफलका लागि आज हामीसँग हुनुहुन्छ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदका उपाध्यक्ष डाक्टर कुलबहादुर बस्नेत र हामीसँग हुनुहुन्छ शिक्षा मन्त्री धनीराम पौडेल। र छलफलका लागि हामीले आमन्त्रण गरेका छौँ प्राविधिक व्यावसायिक शिक्षा तथा तालिम विज्ञ तथा शिक्षाविद टङ्कनाथ शर्मा।
धन्यवाद।
स्वागत छ यहाँहरू सबैजनालाई कार्यक्रममा। र प्राविधिक शिक्षासँग सरोकार राख्ने केही दर्शक पनि आज हामीले सहभागीका रूपमा कार्यक्रममा निम्ति आएका छौँ। तपाईँहरूलाई पनि कार्यक्रममा स्वागत छ। म पहिला सुरु गर्न चाहन्छु मन्त्रीज्यूबाट। गत 2-3 वर्षको हामीले तथ्याङ्क हेर्ने हो भने प्रत्येक वर्ष 7 लाख युवा श्रम बजारका लागि तयार हुन्छन्। 5 लाखको हाराहारीमा चाहिँ वर्षेनी युवा जनशक्ति बाहिरिन्छन्। तीमध्ये 90% सिप नलिइकन वा अर्धदक्ष कामदारका रूपमा विदेशिन्छन् र विदेशिएपछि 3D भन्छन् नि हैन, डेन्जरस, डिफिकल्ट अनि डर्टी, त्यस्ता काम गर्न बाध्य हुन्छन्। त्यही काममा अर्को एउटा एसियाली मुलुकबाट कामदार आउँछ, उसले राम्रो पारिश्रमिक कमाउँछ, केही प्रतिष्ठा पनि बोक्छ उसले हाम्रा कामदारले भन्दा बढी। यो अवस्थाको बारेमा तपाईँ जानकार हुनुहुन्छ?
हजुर समाजी, तपाईँले उठाएको प्रश्नको बारेमा म जानकार नै छु र हामीले नेपालको शिक्षा प्रणालीमा समग्र बजेटको 17% सम्म खर्च गर्ने स्थिति पुगेको थियो र बिस्तारै यो घट्दै आएर अहिले 12%मा झरेको छ।
तर अरू क्षेत्रभन्दा त शिक्षामा रकम बढी छ नि।
हो, अरू क्षेत्र भनेर होइन, हाम्रो जस्तो देशहरूमा अरू देशहरूमा शिक्षामा 20% 22%सम्म खर्च गरेको स्थिति छ। हामी कहाँ 12% 13% हाराहारीमा मात्रै खर्च हुने गइरहेको अवस्था छ। त्यसमा पनि प्राविधिक शिक्षालाई विकास गर्नुपर्दछ भन्ने सोच नै हामी कहाँ पछि मात्रै आएको छ र प्राविधिक क्षेत्रलाई प्रवर्धन गर्नुपर्दछ, योग्य र दक्ष जनशक्ति उत्पादन गर्नुपर्दछ भन्ने नीतिको अभावमा विगतमा शिक्षा प्रणाली भनेको बेरोजगारहरूको दस्ता निर्माण गर्ने संस्था जस्तो मात्रै बनिरहेका थिए। अहिले पछिल्लो चरणमा हामीले प्राविधिक हजुर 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 होइन, भर्खर आएको कोणबाट होइन, गणतन्त्रलाई संस्थागत गर्ने क्रमसँगै, परिवर्तनलाई संस्थागत गर्ने क्रमसँगै प्राविधिक क्षेत्रको विकासमा ध्यान दिनुपर्दछ भन्ने राष्ट्रिय नीति पनि बन्न थाल्यो।
सजिलो भयो नि तपाईँलाई पनि भन्न होइन, नयाँ भर्खरै आउनु भएको छ।
पछिल्लो चरणमा यो ढङ्गले विकास हुँदै गर्दाखेरि अहिले सार्वजनिक क्षेत्रका विद्यालयहरूमा पनि प्राविधिक शिक्षा लग्नुपर्दछ। प्राविधिक क्षेत्रको प्रवर्धन गरिराखेको, त्यसको व्यवस्थापन गरिराखेको प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले आफ्नो क्षेत्रहरू विस्तार गर्नुपर्दछ। सार्वजनिक र निजी क्षेत्रहरूले पनि यो काम गर्न पाउनुपर्दछ, यो दिशामा अगाडि बढ्नुपर्दछ भन्ने सोचको विकास भइराखेको छ। हामी कहाँका कानुनी जटिलता, संरचनागत पक्षहरूको सीमितताका कारणले सोचे जति प्रगति हुन सकिएको छैन।
सोच मात्रै हो, आजको दिनमा काम र डेलिभरी र प्रतिफल आइसकेका छैन।
हो, काम भइराखेको छ, सोचको हिसाबले, नीतिगत हिसाबले र संरचनागत हिसाबले काम गर्ने प्रयत्न भइराखेको छ। हामी कहाँको मैले भने प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदको सीमा त्यसलाई वृद्धि गर्ने गरी हामीले बजेट प्राप्त गर्न सकेका छैनौँ। त्यसलाई आधुनिकतासँग जोड्दै प्रविधि मैत्री बनाउने कुराहरूको लागि हामीले सकेका छैनौँ।
तर सरकारी कोषबाट 10 देखि 12 अर्ब र विभिन्न दाताको कोषबाट अर्को 5-7 अर्ब त खर्च भइरहेछ नि होइन?
त्यस हो खर्च
त्यही खर्च भएकोमा चाहिँ कतिको प्रभावकारी रूपमा खर्च भइरहेछ, के प्रतिफल दिइरहेछ भन्ने मात्रै मेरो कन्सर्न।
भइराखेको छ र त्यो खर्च भइराखेको कुरालाई कुनै अभिलेखीकरण गर्ने, त्यसले प्राप्त गरेका ज्ञान सिप चेतनालाई दस्तावेजीकरण गर्ने, प्रमाणीकरण गर्ने र सर्टिफाई गर्ने कुराहरू पनि हामी कहाँ व्यवस्थित रूपले हुन सकेको छैन। कैयौँ तालिम तपाईँले अघि भन्नुभयो तालिमै नलिकन मान्छेहरू विदेशी रोजगारमा गइरहेका छन्, तालिम प्राप्त गरेका छन्, तर तालिम तालिमको रूपमा मात्रै सीमित रहेको छ। तालिमलाई प्रमाणीकरण गर्ने, तालिमलाई योग्यता परीक्षणको आधारमा प्रमाणित गर्ने ढङ्गले भएको छैन कि तालिम लिएको छ भनेर कुनै एउटा निकायले सर्टिफिकेट दिने मात्र हो।
त्यसको पहल चाहिँ कसले गर्ने हो?
यो कारणले यस्तो समस्या भइरहेको। अघि तपाईँले एसियाकै केही देशले तिनै देशहरूमा जहाँ नेपाली पनि वैदेशिक रोजगारमा जान्छन् त्यहाँ उनीहरू तालिम प्राप्त छन्, दक्षता हुन्छ, त्यो दक्षताको आधारमा काम पाइरहेका छन्, उचित प्रकारको पारिश्रमिक पाएका छन्। हामी कहाँको प्रमाणपत्र लिएर गएका छन्, त्यहाँ जाँदाखेरि चाहिँ काम गर्न दक्षता छैन। यो दक्षता र प्रमाणपत्रको बिचमा हो यो खालको स्थितिलाई रूपान्तरण गर्नुपर्छ, यसलाई परिवर्तन गर्नु जरुरी छ।
त्यही त, त्यो कामै नलाग्ने प्रमाणपत्र।
हामीले प्राप्त भएका तालिमहरूलाई सर्टिफाई गर्न सक्ने र अन्तर्राष्ट्रिय मान्यता प्राप्त गर्ने तहसम्मको विकास गर्न जरुरी छ। यो
आजको दिनमा ती प्रमाणपत्रको केही वजन देखिरहनु भएको छैन होइन?
हो तिनको ओजन देखिरहेको छैन, तिनीहरूको ओजनदार बनाउनको लागि प्रयत्न हुनुपर्दछ भन्ने कुराहरू हो।
ठिक छ, तपाईँसँग म आउँछु। जस्तो डाक्टर बस्नेत मलाई बताइदिनुहोस्, देशमा चाहिँ वार्षिक जम्मा जम्मी 1,20,000 प्राविधिक जनशक्ति तयार हुन्छन्, त्यो कहाँ जान्छ जनशक्ति होइन? कतिले रोजगारी पाउलान्, कति उद्यमी बन्लान् भनेर के छ आँकडा? हामीसँग आँकडा छ?
आँकडा छ। मैले तपाईँलाई बताउनु पर्दा अब अघि तपाईँले ब्याकग्राउन्डमै भन्दा 12,000 भन्नुभयो, त्यो सत्य होइन। 43,000 जना मान्छेले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाटै प्रत्यक्ष रूपमा लामो समयको तालिम सिटिभिटीबाट मात्रै, आङ्गिक सबैलाई जोडेर, यो आङ्गिक पनि सिटिभिटीकै हो, सम्पूर्ण शिक्षालयहरूलाई जोड्दाखेरि नेपालको आँकडा लामो अवधिको तालिम मध्यम स्तरीय प्राविधिक जनशक्ति
सिटिबिटीबाट मात्रै भनेको मैले, तपाईँको आङ्गिक अरूबाट भनेको होइन। त्यसरी पुग्ला। मेरो 12,000 तथ्याङ्क चाहिँ सिटिभिटीबाट मात्रै प्रत्यक्ष भन्नेमा थियो, मैले त्यही क्लियर गरेँ।
होइन।
ठिक छ।
त्यसले हस्। अब अहिले तपाईँले उठाउनु भएको कुरो चाहिँ के भने यी कहाँ जान्छन् भन्ने कुरो चाहिँ एक वर्ष भर्खरै एक हप्ता अगाडि हाम्रो एउटा स्टडीबाट आएको छ र रोजगारमा यिनीहरू प्रत्यक्ष रूपमा 50% अहिले देखिया छ हाराहारी र 25% भन्दा बढी माथिल्लो स्तरको अध्ययनको निम्ति यिनीहरू संलग्न छन् र अरू बाँकी 25%को चाहिँ नि अझै रोजगारी स्वरोजगारकोतिर हो कि भन्ने हामीलाई चाहिँ नि लागिराखेको छ। यसले भर्खरै एक हप्ता अगाडि आएको आँकडा मैले तपाईँलाई बताउँदैछु। र अब अर्को कुरो तपाईँले असाध्यै स्पेसिफिक रूपमा सोध्नुभयो, यिनीहरू कहाँ गएका छन् के गएका छन् भन्ने सम्बन्धमा चाहिँ अलिकति हामीसँग त्यो खालको अध्ययन अनुसन्धान नभएको कारणले गर्दा सरसर्ती मान्छेहरूले क्रिटिसाइज गरेर भन्ने एउटा पाटो भयो, अध्ययन अनुसन्धान गरेर एउटा अथेन्टिक रूपमा चाहिँ नि योजना बनाउँदाखेरि लिएर जाने अर्को पाटो भयो भनेर मैले चाहिँ यहाँलाई उत्तर दिन्छु।
कतिले रोजगारी पाए, कति उद्यमतिर लागे होलान् भन्ने आँकडा आजको दिनमा सिटिभिटीसँग छ होइन?
सिटिभिटीसँग त्यो सबै गर्ने चाहिँ निकाय होइन, तर कति उत्पादन भयो भन्ने छ लामो अवधिको अनुसन्धान।
ती कहाँ गए, बजारको आजको दिनमा के माग छ, कस्तो शिक्षा हामी दिइरहेछौँ भन्नेमा जानकार हुनुहुन्छ तपाईँ?
ती कहाँ गयो भन्दा त मैले अघि बताएँ, त्यो एकदम जानकार छु म, जानकार, तर तपाईँले भने जस्तो गरेर चित्त बुझाउने कुरो, किनभने हामीले त्यो जानकारी भइसके पछाडि स्रोत र साधनलाई परिचालन गरेर हामीसँग जति छन् नि त्यसमा अगाडि गयौँ कि गएनौँ, त्यसले हाम्रो चित्त बुझ्यो कि बुझेन भन्ने एउटा पाटो भयो। र जानकारीको अवस्थामा मलाई तपाईँलाई नै बताउनु पर्दाखेरि हाम्रो नेपालको जनसङ्ख्या अहिले झट्ट हेर्दै जाँदाखेरि अघि त यहाँ 5 लाख 7 लाख भन्ने गरियो, 3,80,000 जम्मा जन्मिन्छन्। तिनैलाई प्लान गरेर जाँदा म आफै तपाईँलाई योजनाकारको रूपमा भन्दा 50%लाई मात्रै प्राविधिक र व्यावसायिक शिक्षामा लिएर आउनु पर्यो भनेदेखि 1,80,000 जना मान्छेहरूलाई प्लान गरेर जानुपर्छ। त्यसको निम्ति झन्डै 3,000 भन्दा बढी इन्स्टिट्युसनहरू नेपालमा चाहिन्छन्। तीमध्ये भर्खरै हामीसँग खोलेको अवस्था चाहिँ 1,000 जति सङ्ख्यामा संस्थाहरू चाहिँ आइसकेका छन्।
ती 1000 भनेर तपाईँले गर्वको साथ आँकडा बताइरहँदा नि ती संस्थाको गुणस्तरतर्फ तपाईँहरूले ध्यान दिनुभएको छ कि छैन? अस्ति भर्खरै समाचारमा आएको थियो, तराईको एउटा जिल्लामा सिटिभिटीबाट सम्बन्धन नै नलिई, दर्ता नै नगरिकन विद्यार्थीबाट मोटो रकम असुलेर त्यसले तालिम दिइरहेको थियो। विद्यार्थीले पछि थाहा पाए। अब ती विद्यार्थीको भविष्य के हुने, यो एउटा मैले तपाईँलाई उदाहरण मात्र प्रस्तुत गरेको।
उदाहरण होइन, तपाईँले मैले भर्खर छानबिन आयोग बनाएर गएको छु। यो बारेमा बारम्बार प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदले जानकारी दिँदा दिँदै पनि केही त्यस्ता सङ्घ संस्थाहरूले गरेकोमा जस्तो गुणस्तरको कुरा जोड्दा ती हाम्रा च्यानलभित्र आएका छैनन्। तर तिनलाई चाहिँ नि जे भए नि एउटा उपभोक्तालाई अथवा पढ्ने मान्छेहरूलाई नठगियोन् भनेर त्यतातिर पनि हाम्रो ध्यान पुगेर थाहा पाएको ठाउँमा चाहिँ स्थानीय प्रशासनको सहयोग लिएर हामीले यसलाई रोक्ने कामतिर अगाडि बढेका छौँ। र यो गुणस्तरको कुरो त्योतिर सुधार्नलाई बजारले के मागेको छ र हामीले के उत्पादन गर्ने भन्ने सिलसिलामा चाहिँ उद्योगी व्यवसायीहरूलाई
गुणस्तरको कुरामा म तपाईँसँग आउँछु, टङ्क सरसँग जान्न चाहेँ नि, सिटिइभिटी भनौँ सरकारले आजको दिनमा नि एउटा व्यक्तिलाई सिप बाँडेको छ वा प्रमाणपत्र मात्रै बाँडेको छ, तपाईँले के पाउनु भएको छ?
वास्तवमा होइन, यहाँले भनेको त्यो प्रमाणपत्र मात्रै बाँडेको छ भन्न त म भन्न सक्दिनँ।
त्यो प्रमाणपत्रको वजन कतिको छ?
अब के छ भने सिटिइभिटीले प्रमाणपत्र होइन कि सिप दिएकै छ, तर त्यो सिप सान्दर्भिक छ कि छैन भन्ने एउटा प्रश्न छ।
बजारको माग एउटा, हामीले उत्पादन गर्ने जनशक्ति अर्को पो छ कि?
बजारको माग अनुसार छ कि छैन, हजुर छ कि छैन, अथवा रोजगारदाताहरूलाई चाहिएको किसिमको सिप हामीले दिएका छौँ कि छैनौँ। सिप त दिएकै छौँ, त्यसमा शङ्का छैन। तर रोजगारदाता भनेको राष्ट्रिय पनि हुनसक्छ, अन्तर्राष्ट्रिय पनि हुनसक्छ। त्यो रोजगारदाताहरूलाई चाहिने खालको सिप के हो, कुन एरिया कस्तो खालको प्रविधिमा उनीहरूले सिप हासिल गरेको हुनुपर्ने हो ताकि उनीहरू तुरुन्त त्यो मार्केटमा तिनीहरू अब्जर्भ हुन सकुन्। त्यस्तो खालको परिपाटी चाहिँ अब अलिक बसाल्न सकेको छैन। यसका प्रमुख कारणहरू के छन् भने त्यो तालिम दिने, उत्पादन गर्ने र खपत गर्नेको बिच, बजार र उत्पादन गर्ने बिचमा तारतम्य मिलेको छैन, त्यो मिलाउन सकेको छैन। श्रम बजारको आवश्यकता अनुसार उत्पादनलाई तालमेल ल्याउन सकेको छैन। त्यो नआउनुको कारण के हो भन्दाखेरि दुईवटा कारण छ। एउटा त मुलुकको आर्थिक अवस्थामा रोजगारीका अवसरहरू गाँसिएका छन्। मुलुकको आर्थिक अवस्था जहाँको तैँ स्ट्याग्नेन्ट भएर रहने अनि सिप भएका मान्छेले काम पाएन भनेर हल्ला गर्दै भएन, किनभने यो उत्पादनशील क्षेत्र र आर्थिक अवस्था चाहिँ पनि बढ्दै जाने, त्यसको साथसाथै त्यसलाई चाहिने सिपयुक्त जनशक्ति पनि बढ्दै जाने हो भने यो उत्पादन र खपतको समस्या आउँदैन। हाम्रोमा चाहिँ यो एउटा आर्थिक अवस्था स्ट्याग्नेन्ट भएर पनि हो। अर्को तेस्रो कुरा चाहिँ के भने यो हाम्रो चाहिँ एउटा जानकारी हुन्छ के किनभने करियर यो एजुकेसनल इन्फर्मेसन र लेबर मार्केट इन्फर्मेसन, एजुकेसनल इन्फर्मेसनले कस्तो तालिम कतिजनाले कुन लेभलको पाएका छन् र वर्षेनी कति निस्कन्छन् भन्ने किसिमको तथ्याङ्क। अर्को चाहिँ बजारको माग कस्तो किसिमले आइरहेको छ भन्नाले त्यो लेबर मार्केट हो।
कि त मेरो तपाईँलाई ठ्याक्कै प्रश्न चाहिँ के थियो भन्दा शर्माजी, जुन जुन क्षेत्रमा सिटिइभिटीले आज तालिम दिइरहेको छ नि आजका दिनमा नि, त्यो बजारको माग हेरेर अध्ययन गरेर दिइएको छ कि छैन?
हजुर, केही हदमा छ, केही हदमा छैन। यहाँको प्रश्न असाध्यै सठिक छ, किनभने एउटा सिस्टम डेभलप हुन बाँकी छ। मैले के उल्लेख गर्दै थिएँ भने बजारको माग के छ भन्ने त्यो निरन्तर अनुगमन हुनुपर्छ र त्यो चाहिँ
पहिलो त यो गर्नु पर्यो नि होइन, डिमान्ड र सप्लाई मिट हुनु पर्यो नि त।
हेर्नु पर्यो। हजुर हजुर।
बजारको आवश्यकता माग नहेरिकन हामी यत्तिकै ऱ्यान्डमली सर्टिफिकेट बाँडेर मात्रै त कहीँ पुग्नेवाला छैनौँ।
अनि दोस्रो कुरा के छ भने अहिलेको कार्यक्रमहरू जुन विषयको सिपहरू हामी दिन्छौँ ती चाहिँ करिब 20 वर्ष अगाडि तयार गरेका विषयहरू पनि छन् जो समय सापेक्ष बनाउनु पर्ने छ।
समय सापेक्ष भएन,
इभन प्रोग्रामै चेन्ज गर्नुपर्ने हो कि अथवा लङ टर्मको प्रोग्रामलाई छोटो पो बनाउनु पर्ने हो कि अथवा छोटोलाई लामो बनाउनु पर्ने कि, यी कुरा अहिले समय सापेक्ष बनाउनु पर्ने एउटा आवश्यकता छ।
समय सापेक्ष हुन सकिरहेको छैन। तपाईँसँग पनि म आउँछु मन्त्रीज्यू, तपाईँलाई फेरि पनि मेरो अर्को एउटा प्रश्न। उहाँले भर्खरै भन्नुभयो समय सापेक्ष हुन सकेको छैन होइन। प्राविधिक शिक्षा आफैमा जटिल हो, टेक्निकल भन्ने बित्तिकै नयाँ नयाँ प्रविधिहरू आइरहेका हुन्छन्, हरेक क्षण प्रविधिसँग खेलिरहनु पर्ने। हामी चाहिँ पुरानै ढर्राको परम्परागत शिक्षा प्रणालीबाट अगाडि बढिरहने र समयले चाहिँ अर्कै माग गर्ने, यसले पनि त एउटा भनौँ न भ्याक्युम क्रिएट गर्छ नि त। के छ त समय सापेक्ष हुन सकेन भन्ने उहाँको क्वेरीलाई मन्त्रालयसँग कुनै योजना छ अब?
तपाईँकै प्रश्नमै पनि हामीले सिप बाँडिरहेका छौँ कि प्रमाणपत्र भन्ने जुन प्रश्न थियो, हामीले सिप त सिपै बाँड्यौँ, त्यो सिपलाई चाहिँ हामीले आजको समय सापेक्ष परिमार्जित सिपको रूपमा विकास गर्न सकेनौँ। 20 वर्ष अगाडिको हामीले करिकुलमको आधारमा सिप बाँड्यौँ, हो, त्यसैले हामीले रोजगार बजारले माग गरेको सिप यो योग्य सिपदक्ष प्राप्त व्यक्तिहरू हामीले उत्पादन गर्ने गरी लानु पर्थ्यो, त्यो गर्न सकेनौँ।
त्यस कारणले त त्यो एउटा प्रमाणपत्र फगत प्रमाणपत्रमै सीमित हुन्छ नि त।
त्यस कारणले त अहिले हामीले प्राविधिक रूपमा पुनर्संरचना गर्नु पर्यो।
के कारणले गर्दा सकिरहेको छैन सरकारले?
हो, हाम्रो परम्परागत प्रकारको सिपलाई व्यवस्थित गर्नको लागि जुन संरचनाहरू बनेका छन् यसलाई आधुनिकीकरण गर्न सकिएको छैन।
किन?
संसारका जति पनि विज्ञान र प्रविधिको विकास हुँदै आइरहेको छ त्यो चाहिँ नेपालमासम्म आइपुग्दाखेरि एउटा ढङ्गले आइरहेका छन् र हाम्रो प्रविधिमा आउँदाखेरि चाहिँ एक ढङ्गले आएका छन्, सामग्रीको रूपमा एक ढङ्गले आएको छ, हाम्रो हात हातमा मोबाइल आएको छ, तर मोबाइललाई चलाउने कुराहरूको सिप र दक्ष, त्यसका एप्सहरू बनाउने कुराहरूको लागि दक्ष बनाउने कुराहरूको लागि हामीसँग करिकुलम विकास भइसकेको छैन। त्यो बाहिरबाट वस्तु आएको छ, हामीले त्यसलाई चाहिँ करिकुलममा ढालेर करिकुलम अनुसारका दक्ष जनशक्ति निर्माण गर्नको लागि ध्यान दिन सकेका छैनौँ।
प्रशिक्षकको पनि गुणस्तरको कुरा आउला होइन? ठिक छ, तपाईँको यही कुरालाई सहमति जनाउँदै मन्त्रीजी थोरै रोके जस्तो नि, त्यो पेसलाई हामीले भेटाउन सकेनौँ होइन, एकदमै करेन्ट छ, त्यो पेसलाई भेटाउन सकेनौँ भने पनि 20 वर्ष 30 वर्ष पुराना प्रविधिलाई त पछ्याइरहनुपर्छ भन्ने छैन नि।
यस कारणले हामी कहाँ अहिले हो त्यसलाई हामीले विस्थापन गर्ने, त्यसलाई हामीले बिस्तारै विस्थापन गर्दै नयाँ प्रविधिमा आधारित प्रकारको कोर्सहरू डेभलप गर्दै त्यसको आधारमा जनशक्तिले लैजानको लागि तालिम र शिक्षा दिने कामहरू अहिले गर्न लागिरहेका छौँ।
हामी 2-4 वर्ष मात्र पछाडि हौँ न, किन 20 वर्ष पुरानो प्रविधिलाई पछ्याइरहने? के यो सरकारले अलिकति उपेक्षा पनि गरे हो? जसरी प्राविधिक शिक्षा भन्ने बित्तिकै नि एउटा क्रिम विद्यार्थीहरू त्यहाँ आउँदैनन् भन्ने एउटा आम मानसिकता छ, सरकारको कतिपय हरकतले त्यसलाई मलजल पनि गर्छ। अलिकति पढाइमा त्यति अब्बल नभएको अर्को जनशक्ति आउने भनेर सरकारले त्यसरी हेरे त होइन, होइन?
होइन, प्राविधिक रूपमा विद्यार्थीहरूको हिसाबले जीवनदार र सक्षम व्यक्तिहरू नै प्राविधिक क्षेत्रमा आउने हो। प्राविधिक क्षेत्रमा राम्रो मेरिटमा आएका विद्यार्थीहरू नै पहिले प्राविधिक क्षेत्रमा जान खोज्छन्, अनि त्यहाँबाट नपाउँदाखेरि त्यसपछि प्रशासनिक छालखालका शिक्षामा उनीहरूको जाने बाध्यता हुन्छ। त्यसमा प्राविधिक रूपमा योग्य व्यक्तिहरू आउन चाहिरहेका हुन्छन्, उनीहरूलाई अझ योग्य बनाउनको लागि हामीसँग प्राविधिक रूपमा करिकुलमको विकास गर्न नसकेको समस्या हो। विद्यार्थीहरूको माग र हामीले दिने शिक्षाको बिचमा समस्या छ, बजारको माग र हामीले दिने जनशक्तिको बिचमा समस्या छ।
त्यो त यति धेरै समस्याको बारेमा मन्त्रीज्यू तपाईँ जानकार हुँदा हुँदै पनि हामीले तपाईँबाट समस्या भन्दा पनि समाधानको अपेक्षा गर्छौँ होइन?
यो समस्या हो। यही
के छ मन्त्रालयको आगामी दीर्घकालीन सोच के छ? तपाईँले के सोचिरहनु भएको छ? यति धेरै समस्या त तपाईँले हामीलाई उजागर गरिरहनु भएको छ, म तपाईँको मुखबाट समाधान सुन्न चाहन्छु।
हो, आगामी दिनमा हामीले प्राविधिक क्षेत्र धारलाई विकास गर्ने, यसलाई आजको संसारमा विकास भएको प्रविधिसँग जोड्ने र हाम्रा हिजोका पाठ्यक्रमहरू जसको आधारमा पुरातन प्रकारका तालिमहरू दिइरहेका छौँ तिनलाई विस्थापन गर्ने र नयाँलाई स्थापना गर्ने कुराहरू हुनुपर्दछ। यसको लागि हामी नीतिगत रूपमा अहिले पनि प्राविधिक क्षेत्रको शिक्षालाई, कोर्सलाई रिभाइभ गर्नुपर्दछ, पुनर्संरचना गर्नुपर्दछ भनेर लागिरहेका छौँ र त्यसको लागि सिटिभिटीले आफ्नो कार्यक्रमिक योजना नै अगाडि सारिरहेको छ।
तपाईँसँग आउँछु बस्नेतजी, जस्तो नि तालिम दिने संस्थाले उत्पादन गरेका प्राविधिक जनशक्ति र रोजगारदाताका लागि आवश्यक पर्ने जनशक्ति त्यो दुई खाले उत्पादन भयो भन्ने खालको एउटा आम गुनासो पनि छ। बजारको मागलाई अघि नै हामीले कुरा गऱ्यौँ नि, डिमान्ड के छ भनेर रोजगारको क्षेत्रमा श्रम बजारमा डिमान्ड के छ भनेर अध्ययन नगरिकन एउटा भयो, अर्को एउटा पाठ्यक्रमकै कुरा भयो, अलिकति स्पिड हामीले पछ्याउन सकेनौँ भन्ने कुरा के छ? श्रम बजारको अध्ययन गरेर नै हामीले तालिम दिइरहेछौँ आजको दिनमा।
प्राइभेट सेक्टरलाई, उद्योगिक व्यवसायीलाई प्राविधिक र व्यावसायिक शिक्षा क्षेत्रभित्रको नीतिगत तहरमा ल्याएर अघि भने चाहिँ यो पाठ्यक्रमको सान्दर्भिकता कस्ता मान्छे चाहिए हो, त्यो मान्छेको आधारमा पाठ्यक्रम बनाउने विधि, त्यहाँ चाहिँ निर्णय गर्ने तहमा उहाँहरूलाई राखेर मूल्याङ्कन गर्ने विधि, र अब अहिले पाठ्यक्रम मात्रै बनाएर मूल्याङ्कन मात्रै गरेर भएन, ट्रेनिङ दिने सेन्टर पनि कस्तो हुनु पर्यो भन्दा त उद्योगिक व्यवसायी कहाँ गएर काम गर्दा जस्तो वातावरण चाहिए र जस्ता किसिमका टुल्स इक्विपमेन्टहरू प्रयोग गर्नुपर्ने हो।
त्यही त यो ट्रेनिङको साइकलमा नि निजी क्षेत्रको सहभागिता कतिको हुन्छ
सायद हजुर त्यो निजी क्षेत्रको सहभागिता भनेर अहिले यहाँ झट्ट बुझ्दाखेरि 90% निजी क्षेत्रको लगानी छ भनिएको छ, तर निजी क्षेत्रको सहभागिता भन्नाले चाहिँ उद्योगिक व्यवसायीहरू नै सहभागी भएर सञ्चालन गर्ने नीतिगत रूपमा हाम्रो व्यवस्था भइसकेको छ।
आजको दिनमा?
र मैले यहाँहरूलाई बताउनु पर्दाखेरि प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषद नीति 2069 नेपाल सरकारले पास गरिसकेको अवस्था हो।
कार्यान्वयनको तहमा पुगेको छैन त्यो।
त्यो नीतिभित्र प्रथम रूपमा प्राथमिकता चाहिँ एक्सपान्सन र यहाँ यो साझेदारी रूपमा काम गरेर अब जानुपर्छ, सरकारले मात्रै यसलाई डोर्याएर लिएर हुँदैन, उद्योगिक व्यवसायलाई पनि समावेश गरेर लैजानुपर्छ भन्ने नीति यसमा चाहिँ स्पष्ट रूपमा उल्लेख भएर त्यतातिर अगाडि बढिरहेको अवस्था हो।
90% जनशक्ति सिपविहीन वा अर्ध दक्षता लिएर विदेश हिँड्छन्, यसका लागि सोच्न अलिकति ढिला भएन?
तपाईँले भने चाहिँ ढिला त अब भएकै हो, त्यतातिर चिन्ता गर्नुभन्दा नि त्यो 10% गएको छ नि, त्यो चाहिँ प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदबाट निस्किएरै गइराखेको छ। र समग्र रूपमा शिक्षाको कुरा गर्दाखेरि तिनको दक्षतामा प्रश्न भनेको कुरो यो एउटा मिसम्याचिङ भन्ने कुराहरू आइराखेको छ।
तिनको दक्षतामा पनि प्रश्न छ है फेरि,
अहिलेको प्रविधि अनुसार जस्तो मैले तपाईँलाई नै अब किन प्रश्न आयो, काम लाग्ने भन्दा पनि कहिलेकाहीँ के रहेछ भने ठुल्ठुला घर बने बाहिर 24-25 तले घर बने, नेपालमा हाम्रा 2-3 तले घर छन्।
के काम लाग्यो फेरि?
हामीले प्लम्बर सिकायौँ, त्यो भुइँमा वर्कसपमा काम गर्ने प्लम्बिङको जम्मै जानेको, अहिले त्यो 13 तला 14 तला माथि गएर चाहिँ त्यो डराउँदो रहेछ त्यहाँनिर। अब त्यो खालका कुराहरूलाई चाहिँ विचार गरेर पुर्याएर यी कुराहरूलाई चाहिँ तेरोले जानेन भन्नुभन्दा पनि यो हो, यो फोबिया भन्ने कुराहरू छन्।
त्यही त समय सापेक्ष र एउटा व्यक्ति हातमा प्रमाणपत्र र मस्तिष्कमा केही सिप छ भनेर उसले आफूलाई अलिकति आत्मविश्वास जगाइरहेको हुन्छ। त्यति धेरै हतोत्साही हुने तालिमको कुनै औचित्य छ?
होइन, औचित्य छ, तपाईँले त्यति हतोत्साही भएको छैन, यो चाहिँ भनाइ मात्रै हो। कहिलेकाहीँ मैले तपाईँलाई भन्दा सायद यो धेरै ठुलो आरोप होला,
त्यो 10% फेरि एकदमै कम हो है, कम सङ्ख्यामा त्यो अर्धदक्ष पनि कम छ, 90% सिप बेगरै छन् फेरि।
कममा गयो त्यो त हामी अब यो मैले यहाँ भन्नुपर्दाखेरि के नेपाल सरकारकै तर्फबाट हामी यहाँ बसिरहँदाखेरि बितेका वर्षहरूमा समयमा अहिले पनि शिक्षा मन्त्रालयबाट जति शिक्षा क्षेत्रमा नेपाल सरकारको बजेट छ त्यसको जम्मा 1.5% मात्रै नेपालको प्राविधिक र व्यावसायिक शिक्षा क्षेत्रमा लगानी भइराखेको छ। तपाईँले अहिले यहाँ जति भनिराख्नु भएको आँकडाहरू चाहिँ के भइराखेको छ भने अन्य ठाउँबाट प्राविधिक र व्यावसायिक शिक्षाको नाममा स्रोतहरू गइराखेको छ, जहाँ चाहिँ डोर्याएर शिक्षा मन्त्रालय मार्फत आओस् भनेर अहिले नै नेपाल सरकारले एउटा टिभेट फन्ड भन्ने।
ठिक छ, समन्वय पनि चाहिएको छ होइन, समन्वय चाहिएको छ, एउटा अम्ब्रेला चाहियो, त्यहाँनिर सबै आएर ठोक्किउन्, जसले जहाँ पाए त्यहीँबाट।
हजुर हजुर।
यो मन्त्रालयगत कुरा पनि छ, कतिपय सिटिभिटीले रेगुलेट गर्न नसकेको कुरा पनि छ। तपाईँहरूसँग म आउँछु, दर्शकबाट पनि म केही प्रश्न लिन चाहन्छु। पहिलो प्रश्न कसले गर्दै हुनुहुन्छ? तपाईँ आफ्नो छोटो परिचय दिनुहोस् र प्रश्न राख्नुहोस्।
म मोहन कटुवाल, केन्द्रीय अध्यक्ष ग्रिल तथा स्टिल व्यवसायी महासङ्घ नेपाल र नेपाल घरेलु तथा साना उद्योग महासङ्घ नेपालको वस्तुगत उपाध्यक्ष। वास्तवमा निजी क्षेत्रलाई सँगै लिएर हिँड्न नसकेकै हो, किनभने त्यस यदि सँगै लिएर हिँड्न सकेको भए, सहकार्य गरेको भए तालिममा अलिकति इफेक्टिभ हुने थियो। त्यसरी नै उत्पादित अब सिटिभिटीले काम नगरेको नै गरेको छ, एउटै मात्र अब अहिले देशले सम्मानित संस्थाको रूपमा छ, तर त्यहाँ पुरानै प्रविधि पुरानै के अरे उपकरणहरू प्रयोग गरेर काम गर्दाखेरि बजारको माग अनुसार चाहिँ त्यो सिटिभिटीबाट दक्ष जस्तै उत्पादन हुन सकेको चाहिँ छैन। हामीले त्यो बजारमा ती व्यक्ति त्यहाँबाट उत्पादित व्यक्तिहरू चाहिँ अथवा स्किल मेन पावर चाहिँ बाहिर गएर काम गर्न सक्ने अवस्था छैनन्। र अर्को कुरा के देखियो भने अहिले हामीले देख्दाखेरि सिटिभिटीबाट सम्बन्ध प्राप्त गरेका निजी तालिम केन्द्रहरू प्रदाय संस्थाहरूबाट उत्पादित जनशक्ति चाहिँ सिधै विदेश पठाउने मात्रै हिसाबले उत्पादन भएको देखि, यद्यपि सबै त्यस्ता खालका छैन, केही छन् त्यो सम्बन्ध दिने तर अनुगमन नहुँदाखेरि त्यस्ता खालको समस्याहरू देखिएको छ। त्यसरी उपकरणहरू पुरानै खालको छ, त्यसलाई अब परिमार्जन गरेर समय सापेक्ष ल्याउनुपर्छ। यो व्यावसायिक तालिम चाहिँ वास्तवमा पाठ्यक्रममा नै समावेश हुनुपर्छ, सुरुदेखि नै यो व्यावसायिक किसिममा दिनु पर्यो। त्यसरी समय सापेक्ष यसलाई परिमार्जित परिष्कृत गर्नै पर्छ, त्यो भएन भने काम हुँदैन। त्यसरी नै रोजगारीको सम्भावना कहाँ कहाँ छ भन्ने कुराको अध्ययन गरेर त्यो अनुसार चाहिँ उत्पादन गर्ने कुरामा चाहिँ सरकार जाने जरुरी छ। र अर्को एउटा इम्पोर्टेन्ट कुरा के देख्यो भने हामी बाहिर जानलाई चाहेर पनि रोक्न सक्दैनौँ, तर एउटा काम चाहिँ के गर्न सकिन्छ भने अहिले गएका मान्छेहरू पनि तपाईँले उनीहरू चाहिँ दुर्घटनामा पर्ने, राम्रो काम गर्न नसक्ने, त्यहाँ गएर फिट नहुने हिसाब देख्दाखेरि कम्तीमा त्यहाँबाट तालिम प्राप्त गरेकाले एक वर्ष चाहिँ यहाँ स्वदेशको उद्योगमा काम गरेर जाने मात्रै त्यो जान एउटा व्यवस्था गरियो भने त्यसले पछिका दिनमा चाहिँ राम्रो हुन्छ होला।
नमस्कार, म राजमिलन पौडेल अनि म Global Academy of Tourism and Hospitality एजुकेसनमा hotel तथा रेस्टुरेन्ट म्यानेजमेन्ट अध्ययनरत छु र आज मेरो प्रश्न चाहिँ सम्माननीय मन्त्रीज्यूलाई रहेको छ। होटल एन्ड रेस्टुरेन्ट म्यानेजमेन्ट भन्ने बित्तिकै हामीलाई समाजले हेर्ने नजर चाहिँ कस्तो छ भने जुठो भाँडा बोक्ने, बिहा बर्तनमा यसो अलिअलि खानेकुरा बाँड्ने भन्ने किसिमले हेरिन्छ। र अब हजुरले अघि भने जस्तै प्राविधिक शिक्षामा आउन निकै ठुलो विद्यार्थीको जमात चाहिँ इच्छित छ, तर यहाँ भइदियो के भने हजुरहरूले मान्नुहोस् या नमान्नुहोस्, शिक्षा नीतिले चाहिँ के देखाइरहेको छ भने अन्त कुनै क्षेत्रमा फिल्टर नभएपछि जो बाँकी रहनुहुन्छ उहाँहरूलाई चाहिँ प्राविधिक शिक्षाले मुख्य लक्षित गरेको देखियो। र अब समाजमा अब यस्तो सोचाइ छ यतिसम्म कि प्राविधिक शिक्षामा आउन चाहने विद्यार्थीहरूले आफ्नै घर परिवार र वरिपरिको टोल छिमेकलाई पनि कन्भिन्स गरेर प्राविधिक शिक्षामा भविष्य छ है भनेर भन्न सक्ने स्थिति छैन। यस्तो अवस्थामा हामीले बनाएका कागजी नीति नियमहरू चाहिँ व्यवहारमा लागू हुन्छन् र प्राविधिक शिक्षा चाहिँ आकर्षणको विषय हुन्छ भनेर तपाईँले कसरी भन्न सक्नुहुन्छ?
धन्यवाद। पहिला मोहनजीको जिज्ञासातिर जाउँ। निजी क्षेत्रको सहकार्य भएन भनेर उहाँले भनिरहनु भएको छ, त्यस्तै सरकारले धेरैलाई चाहिँ सम्बन्धन दिने अनुगमन गरेन भन्ने खालको उहाँको प्रश्न थियो। के छ त्यसको जवाफ तपाईँसँग?
उहाँले भन्नुभएको कुरो उहाँ र मेरो पनि धेरै संलग्न वार्ता भइराखेको हो र अहिले हामी निजी क्षेत्रलाई नै लिएर हिँड्नुपर्छ भनेर अब प्राविधिक र व्यावसायिक शिक्षाको पाठ्यक्रम नै आमूल परिवर्तन गरेर प्रोफेसनल कोर्स बनाएर उद्योगी र व्यवसायीलाई कस्ता खालका मान्छे चाहिन्छन् उहाँहरूसँग बसेर पाठ्यक्रम बनाएर कार्यक्रम सञ्चालन गर्नलाई यसपालिदेखि नै कार्यक्रममा त्यो परिसकेको छ र हामी त्यता लैजान्छौँ पनि। र अर्को प्रश्नको हिसाबमा चाहिँ उहाँले भने चाहिँ अब अलिकति मैले यता सँगै हाम्रो मन्त्रीज्यू सँगसँगै हुँदा हामी दुइटैको समस्या के छ भने हामीले बितेका 15 वर्षदेखि जति व्यापक रूपमा हामीले प्राविधिक र व्यावसायिक शिक्षाको क्षेत्रलाई विस्तार गर्नलाई संस्थाहरू थप्दै गयौँ, तर भएका स्रोत र साधनलाई मोनिटरिङ गर्नलाई चाहिँ नेपाल सरकार थ्रु हामीलाई म्यान पावर चाहियो भन्नेतिर दरबन्दी सहितको चाहिँ माग राख्दै जाँदाखेरि अलिकति सरकारको स्रोत र त्यो नभएको कारणले नि होला सङ्ख्यामा वृद्धि गर्दै जाने, त्यसलाई रेगुलेट गर्नेमा चाहिँ अलिक अब त्यो चाहिँ प्राप्त नगरेको कारणले गर्दाखेरि कहीँ कतै यसमा आरोपमा पनि सत्यता छ है भनेर मैले स्वीकार्नुपर्छ।
भएका स्रोत साधन चाहिँ कति उपयोग भएका छन् फुल फ्लेजमा?
तर किनभने थोरै जनशक्तिले धेरै कुरा कभर गर्नु परेपछि अलिकति यो देख्दा हो त्यसको म्याक्सिमम भएको छ।
त्यो जनशक्तिको चाहिँ अप्टिमम युज भएको छ कि छैन?
किनभने अहिले हामी 932 जनाले प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम परिषदभित्र त्यो तपाईँलाई मैले बताउनु पर्दा 55-56 सालतिरको दरबन्दी स्वीकृति हो। आज 73मा आउँदा त्यो बेलामा 100वटा संस्था मात्रै थियो होला सिटिभिटी अन्तर्गत प्राइभेट आङ्गिक सम्पूर्ण गरेर अहिले चाहिँ झन्डै मैले पनि 1000 झन्डै 10 टाइम्स बढेर गइसक्यो भोल्युम अफ इन्स्टिट्युसन र त्यसको सेवा पनि त्यसरी विस्तार भएर गयो। तर त्यही अनुसार सरकारसँग हामीले स्रोत र साधनभन्दा दरबन्दीसहित यो खालको चाहिन्छ भन्नेतिर चाहिँ अब हामी बारम्बार चाहिँ अर्थ मन्त्रालय अथवा नेपाल सरकारसँग गुहारिरहेको अवस्था हो। त्यसले गर्दाखेरि अलिकति यो प्रश्नमा पनि मैले सकार्नै पर्छ। तर हामीले त्यसरी भनेको जस्तो मोनिटरिङ सुपरभिजन पटक्कै नभएको चाहिँ होइन, तर सोचे अनुसारको सायद उहाँहरूले खोजे अनुसारको चाहिँ नपुगेको हुनसक्छ भनेर मैले।
अर्को प्रश्न मन्त्रीज्यूलाई थियो, जस्तो हस्पिटालिटी क्षेत्रमा काम गर्नेलाई चाहिँ अलिकति उपेक्षित नजरले हेरिन्छ भन्ने तपाईँले अघि सुरुवातमै भन्नुभयो कि प्राविधिक शिक्षालाई राज्यले कसरी प्राथमिकतामा राखेको छ भनेर भनिरहँदा एउटा प्राविधिक शिक्षा पढिरहेको विद्यार्थीको गुनासो छ सरकारले नीतिगत तहबाटै नीतिमै उपेक्षा गरिरहेको छ भनेर। तपाईँको जवाफ यसमा के छ?
पहिले त भाइलाई धन्यवाद। हस्पिटालिटीको क्षेत्रमा काम गरिरहेकाहरूलाई उपेक्षा गर्ने भन्ने कुराहरू चाहिँ हिजोको मानसिकतामा त्यो रहेको छ र आजका तालिम प्राप्त र अध्ययनबाट आएका व्यक्तिहरूको सन्दर्भमा त्यस्तो स्थिति होइन। समाजमा सम्मानित पेसाको रूपमा हस्पिटालिटीलाई लिँदै त्यसको आधारमा व्यवसाय प्रवर्धन गर्ने कुराहरू भइरहेको छ। हाम्रो समस्या कहाँनिर हो भने हामीले जुन विषयमा तालिम लिइरहेका हुन्छौँ त्यसलाई चाहिँ रोजगारसँग जोड्ने कुराहरू गरिरहेका छैनौँ। हाम्रा तालिम दिने वा अध्ययन गराउने संस्थानहरूसँग रोजगार दिने र श्रम गर्ने उत्पादन गर्ने उद्योगहरू छैनन्। त्यसैले अहिलेको आवश्यकता चाहिँ हामीले रोजगार प्राप्त गर्नको लागि योग्य बनाएका जनशक्तिलाई देशभित्र रोजगार दिनको लागि निजी क्षेत्रले सेवादायक क्षेत्रहरूको आधारमा मेन पावर खोल्ने र फेरि पनि तालिम प्राप्त व्यक्तिहरूलाई चाहिँ विदेशमा रोजगारको लागि पठाउने काम जसरी भइरहेको छ यो होइन। तालिम प्राप्त व्यक्तिहरूलाई तालिम दिने कुराहरू सँगसँगै उनीहरूलाई आफ्नो इन्डस्ट्री पनि स्थापना गर्दै त्यो इन्डस्ट्रीमा रोजगार दिने कुराहरू गर्नुपर्दछ। यसो गरियो भने हाम्रो मेन पावर पनि यहीँ युज हुन्छ र त्यो युज भएको मेन पावरले वस्तु उत्पादन गर्दछ, उत्पादनको कारणले आय बढ्दछ। यो कुरासँग जोड्न सकिएको छैन। सेवाको व्यापार गर्ने कुराहरूको लागि हामी तालिम पनि लिने भयौँ, शिक्षा पनि दिने भयौँ, अरू पनि दिने भयौँ, तर त्यसलाई युटिलाइज गर्ने कोणबाट हामीले इन्डस्ट्री बनाउने कुराहरूतिर ध्यान दिन सकेको छैनौँ। निजी क्षेत्रको पनि यहाँ ध्यान पुगिरहेको छैन, सरकारको पनि यो ढङ्गले पुगेको छैन। सिटिभिटीसँग तालिम प्राप्त व्यक्तिहरूलाई आफ्नै ठाउँमा पनि रोजगार दिन सक्ने गरी हामीले सरकारी स्तरमा संयन्त्रहरू, सरकारी स्तरमा संस्थानहरू, उद्योगहरू सञ्चालन गर्न सकिरहेका छैनौँ। जे थिए, जे रहेका थिए तिनी पनि धराशायी हुँदै जाने स्थितिहरू बने। यो सरकारको विगतको अदूरदर्शी नीतिका कारणले भएको छ। यसलाई सच्याएर इन्डस्ट्रीहरू, स्टडी इन्डस्ट्रिजहरूलाई, इन्स्टिच्युटहरूलाई इन्डस्ट्रीसँग जोड्ने कुराहरूको लागि सरकारले, निजी क्षेत्रले
यो तालिमलाई रोजगारसँग जोड्ने एउटा कुरा भयो, च्यानलाइज गर्ने एउटा कुरा भयो।
सहकार्य गर्दै अगाडि जानु जरुरी छ।
भाइको मुख्य प्रश्नको आशय मैले के बुझेँ भन्दाखेरि सरकारले चाहिँ राम्रा विद्यार्थीहरू अरू औपचारिक शिक्षामा जाने, राम्रा अङ्क है, राम्रो अङ्क ल्याउने र अलिकति पढाइमा थोरै अङ्क कम भएका विद्यार्थीहरू, असरी अहिले त ग्रेडिङको व्यवस्था छ होइन, अलिक कम ग्रेड भएकाहरूलाई चाहिँ यो प्राविधिकतर्फ आउने हो भनेर सरकारले त्यसरी उपेक्षित नीति ल्याएको छ भन्ने उहाँको क्वेरी थियो सम्भवतः।
मैले त्यही भने होइन, नीति नै उपेक्षित होइन। हामी कहाँ चाहिँ अलि राम्रो पढ्ने विद्यार्थीहरूलाई अभिभावकहरूले प्राविधिक क्षेत्रमै लैजाने, तर त्यो चाहिँ डक्टरको रूपमा, इन्जिनियरको रूपमा त्यो क्षेत्रको उच्च स्तरीय प्राविधिक क्षेत्रमा पठाउनु खोज्ने, अनि त्यसपछि त्योभन्दा कमजोर स्थितिहरू हुँदै हुँदै गर्दाखेरिको स्थितिमा कहीँ न कहीँ रोजगारसँग जोड्ने कुराहरू गरेर तालिममा पठाउने।
आजको दिनमा हामी नि यस्तो खालको प्राविधिक शिक्षा किन दिन सक्दैनौँ? एउटा प्लम्बिङको विज्ञ भनेर हामीले कोही सुनेको छैनौँ नि होइन, डाक्टर इन्जिनियर त बढी प्राविधिक भयो, प्लम्बिङमा एउटा विज्ञ, सबै क्षेत्रको त्यतिकै सम्मान छ, त्यतिकै त्यहाँ सिप चाहिन्छ र त्यो सिपलाई चाहिँ सबैले ओन गर्ने खालको शिक्षा खोइ आजको दिनमा कसैले प्लम्बर भनेर गर्व गर्न सक्छ, मेकानिक भनेर गर्व गर्न सक्ने अवस्था छ?
हजुर हजुर हो, त्यही हामीले प्लम्बर भनेर मेकानिकल भनेर
त्यस्तै अब्बल सिप कसैले पाउँछ भने त समाज, तपाईँ हामी सबैले नतमस्तक भएर तिनलाई हामी सम्मान गर्छौँ नि त।
आएको जनशक्तिले आएको
अर्धदक्ष कामदारहरू हामी उत्पादन गरिरहेछौँ, तिनले आफ्नो काम पनि 50-50 गरिरहेछन् होइन। यस्तो दक्ष सिप वा तालिम दिउँ न सबै तपाईँ हामी सबैले गर्व गर्न सकौँ, त्यो भएको छ?
हो, हामीले नसकेको के हो भने एउटा डक्टर पढिसकेपछि आफ्नो क्लिनिक भए पनि खोलेर बस्छ, एउटा इन्जिनियरले एउटा कन्सल्टेन्ट भए पनि खोलेर बस्छ, एउटा यो मध्यम स्तरको जनशक्ति उत्पादन गर्ने तालिम, व्यावसायिक तालिम प्राप्त गरेको व्यक्तिले चाहिँ त्यो अनुसारको रोजगार लिएर आफैले स्वरोजगार हुँदै अथवा आफ्नो ढङ्गले काम गर्छु भन्ने ढङ्गले इन्स्टिच्युट उत्पादनसँग जोड्ने कुराहरू चाहिँ भएको छैन। यो व्यवस्था गर्न नसकेको कारणले पनि यो खालका योग्य र दक्ष जनशक्तिहरू यी हुन् भनेर तपाईँले भने जस्तो दक्ष जनशक्ति फलानु हो, प्लम्बरकै क्षेत्रमा, मेकानिक्सको क्षेत्रमा यो मान्छे नमुना हो भन्ने ढङ्गले लैजाने गरी किन हुन सकेको छैन?
हो।
त्यसले उत्पादनसँग जोडिएको न स्वरोजगारको रूपमा पनि उसले रोजगार प्रवर्धन गरिराखेको, त्यतातिर लागिरहेको हुँदो भने हामीले त्यो खालको नमुना बनाउने स्थितिहरू हुन सक्थ्यो।
टङ्क सर, मैले तपाईँसँग जान्न चाहेँ, जस्तो नि तालिमको गुणस्तरको पनि कुरा आयो होइन, अब त्यही रोजगारसँग जोड्न सकेन भन्ने पनि कुरा आयो, हाम्रो अब धेरै समस्याहरू आए होइन, के हो त स्पेसिफिकली जाउँ न त, हाम्रो समस्या के हो? पूर्वाधार भएन, पाठ्यक्रममा सुधार गर्नु पर्यो वा सरकारी तहबाटै भाइले भने जस्तै नीतिगत उपेक्षा नै छ, के हो त मुख्य समस्या चाहिँ? कहाँनिर चुक्यौँ हामीले? समस्या त छरपष्टै आए।
अब यसो छ, खासमा चाहिँ गुणस्तरको कुरा उठाउनु भयो त्यो महत्त्वपूर्ण, किनभने यो शिक्षा नै अचम्मको शिक्षा छ क्या। यो शिक्षा कामसँग जोडिया हुन्छ। माने प्राविधिक शिक्षा, व्यावसायिक शिक्षा भनेका के हुन् भने यो प्रत्यक्ष कामसँग सरोकार, माने कामसँग सरोकार गर्ने, काम गर्न जान्नुपर्छ, त्यो उत्पादनशील हुनुपर्छ। त्यो काम पनि के भने त्यो श्रम बजारले चाहेको, माग गरेको खालको काम उसले गर्न सक्नुपर्छ। त्यसो भएर यसको प्रत्यक्ष सरोकार कोसँग हुनुपर्छ भने त्यो लेबर मार्केट पार्टनर्स भन्छ, श्रम बजारको साझेदारहरूसँग यसको सहकार्य हुनुपर्छ। कतिपय मुलुकमा, हजुर, मुलुकभित्र अनि बाहिर पनि कतिपय मुलुकमा त त्यो उद्योग व्यवसायीहरूकै तर्फबाट यसको नेतृत्व लिइन्छ, यसलाई महत्त्वपूर्ण जिम्मेवारी पनि दिइन्छ।
मुलुकभित्र र बाहिर पनि होइन? ठिक छ, एउटा रोजगारदाताको सहभागिता भएन, त्यो हामीले खोज्नु पर्यो।
तर यो देशमा के छ भने रोजगारदाताहरू, यस सरकारलाई मात्रै दोष दिने छैन, रोजगारदाताहरू पनि हल्ला गर्नुहुन्छ। तर जब सहकार्यको योजना लिएर इन्स्टिट्युसनहरू जान्छ अथवा सिटिभिटी संस्था जान्छ, उनीहरूलाई त्यो सहकार्य गरेर राम्रो दक्ष कामदार निकाल्ने सिलसिलामा जान्छन्, त्यसपछि के हुन्छ भने उहाँहरू चिप्लिनुहुन्छ, फुत्किने टेन्डेन्सी छ यो मुलुकमा।
किन भन्दा हाम्रा प्राविधिकहरू दक्ष छैनन् नि त, साँच्चीकै दक्ष कामदार त सबैले लिएर जान्छन् नि होइन, उनीहरूको डिमान्ड त्यस्तै हुन्छ।
किनभने हाम्रो त दुईटा कारण छ, होइन दक्ष उनलाई त दक्ष हुन्
अहिले त प्राविधिकहरू कालीगढहरू भारतबाट झिकाइरहेछौँ, ठुलो राजस्व त्यता पनि गुमिरहेछ, त्यो सत्य त हो नि फेरि।
होइन, त्यो सत्य दुई किसिमले सत्य पनि हो, असत्य पनि हो। म्याम के छ भने यो देशमा निस्केको जनशक्तिलाई हामीले काम गर्ने ठाउँमा भित्र प्रवेश नगराउने अनि हामी तालिममा हामीले सरोकार नराख्ने उद्योग व्यवसायीहरूले, यो देशको मान्छे तालिम भयो भने मेरो व्यवसाय उन्नतिमा जान्छ भन्ने त्यो सरोकार नराख्ने, तर सजिलै क्रस the border आउने जनशक्ति सजिलै हायर गर्न पाउने भएपछि यसमा निजी उद्योग व्यवसायी क्षेत्रले पनि त्यति सरोकार नराखेको विषय छ। संसारभरि नै यो क्षेत्र, यो प्राविधिक तथा व्यावसायिक शिक्षाको विकासमा उद्योग वाणिज्यको असाध्यै महत्त्वपूर्ण रोल हुन्छ यो मुलुकमा, त्यो रोल उहाँहरूले लिन सक्नु भएको छैन। अनि सिटिभिटी जस्तो संस्था, मन्त्रालय जस्तो संस्थाले उहाँहरूलाई समेटेर ल्याएर चाहिँ त्यो सहकार्य गर्ने एउटा पार्टनरसिप अप्रोचमा मान्छेलाई तालिम गर्ने र प्रत्यक्ष कामसँग सम्बन्धित बनाउने त्यो गर्न सकेको छैन। यो असाध्यै सुधार हुनपर्ने क्षेत्र छ।
दक्षतामा आशंका गरेर मात्रै होइन, अरू फ्याक्टर पनि छ।
हजुर।
तपाईँहरूसँग म आउँछु, सहभागीहरूको प्रश्न लिन चाहेँ म अब।
म अरुणराज सिलवाल, म चाहिँ ट्रेनिङ सेन्टर नेपाल भन्ने संस्थासँग आबद्ध छु। हाम्रो संस्थाले चाहिँ विगत 16 वर्षदेखि करिब हामीले 60,000 युवाहरूलाई छोटो अवधिका सिपमूलक तालिम चाहिँ प्रदान गरिसकेका छौँ। आज मेरो प्रश्न चाहिँ मुख्यतः मन्त्रीज्यूलाई र यहाँलाई म एउटा के प्रश्न राख्न चाहन्छु भने नेपालमा करिब 17वटा मन्त्रालयले र विभिन्न त्यसबाहेक पनि विभिन्न गैर सरकारी निकाय लगायतका विभिन्न चाहिँ मन्त्रालय अन्तर्गतका पनि अरू विभिन्न विभाग मार्फत चाहिँ तालिम हुने गरेको छ। र एउटा हाम्रो बुझाइ के हुनुपर्ने हो भने शिक्षा अथवा तालिम भनेको एउटै स्ट्यान्डर्ड, एउटै फर्मेट, एउटा करिकुला, एउटा त्यसको चाहिँ एक्सपेक्टेड आउटपुट अथवा एउटा सर्टिफिकेसन स्ट्यान्डर्डमा हुनुपर्ने होइन। र जस्तै अन्य अन्य शिक्षा चाहिँ हामीले अब कुनै एउटा चाहिँ नि अब अरू सबै शिक्षामा चाहिँ यस्तो खालको चाहिँ एउटा स्ट्यान्डर्डाइजेसन भइसकेको छ, तर देशको मुख्य मेरुदण्ड देश बनाउने अथवा समाज बनाउने, विकास गर्ने भनेको जुन प्राविधिक यो व्यावसायिक शिक्षाको क्षेत्र हो, त्यसमा चाहिँ यस्तो लथालिङ्ग किन र यसको जिम्मेवारी कसले लिने?
हामी कहाँ तालिम लिने कुराहरू र तालिमलाई रोजगारसँग जोड्ने भन्दा पनि तालिमको डुप्लिकेसन गराउने र लगातार तिनै खालका तालिमहरू यो वर्ष पनि लिएर गएको छ। एउटा तालिम प्रदायक संस्थाले अर्को वर्ष पनि त्यही कार्यक्रम त्यही ठाउँमा लिएर जाने गरेको छ।
त्यो रोक्ने त तपाईँहरूले हो नि,
हो, त्यो खालको स्थिति चाहिँ रोक्नको लागि हामीले सकेका छैनौँ होला। हामी अघि पनि सिटिभिटीको उपाध्यक्षले भन्नुभयो, हाम्रा जनशक्ति हिजोको 52-54 सालमा जति इन्स्टिट्युटहरूलाई अनुगमन गर्न सक्षम थिए, आजको स्थितिमा सक्षम छैनन् होला। तर हामी
किन किन कसले रोक्छ?
के गरिरहेका छौँ भने त्यसको अर्थ हामीले जति मात्र गर्न सक्छौँ त्यति मात्रै गरौँ भन्ने कुराहरूतिर हामी गएनौँ। निजी क्षेत्रलाई पनि उत्तरदायी बनाउनु पर्छ र पिपिपी मोडलमा निजी क्षेत्रको पनि त्यत्तिकै उत्तरदायित्व छ भनेर हामीले विश्वास गऱ्यौँ। त्यो आधारमा तालिम प्रदायक संस्थाहरू पनि प्राइभेट सेक्टरबाट पनि आए। हामी के गरिरहेका छौँ भने कतिपय स्थितिमा त्यही व्यक्तिहरूलाई त्यही खालको तालिम लगातार दिने स्थितिहरू बनिरहेको छ। यो कुरालाई रोक्न सकियो भने हामीले तालिममा खर्च गरेको राष्ट्रिय धन, राष्ट्रिय पुँजी जसरी खर्च गरिरहेका छौँ त्यसले एकजना व्यक्ति तालिम प्राप्त बन्छ भने अर्को व्यक्तिले पनि त्यही खालको तालिम लिन सक्ने स्थिति हुन्थ्यो।
यो चाहिँ समस्या भयो है मन्त्रीज्यू, यो समस्या भयो।
डुप्लिकेसनको समस्यालाई हल गर्न सक्नुपर्दछ।
हामी चाहिँ समाधान के हुन सक्छ भनेर उहाँको सम्भवतः प्रश्न थियो होला।
हो, त्यो समाधानको लागि निजी क्षेत्र पनि सरकार पनि एउटा प्रतिबद्ध भएर हामीले दक्ष
अब यो सरकारी एकल प्रयासबाट नहुने देखियो।
सरकारी प्रयासबाट मात्रै हुन्छ भन्ने भए त निजी क्षेत्रलाई यहाँ ल्याउने कुरा हुँदैन थियो। सिटिभिटीसँग सम्बद्ध भएका केही संस्थाहरू मात्रै चलाउने भन्ने कुरा हुन्थ्यो। निजी क्षेत्रले पनि यो योगदान दिन सक्छ, ल्याउनु पर्दछ र उनीहरूलाई विश्वास गर्नुपर्छ भनेर सरकारले निजी क्षेत्रलाई पनि सहकार्य गर्दै अगाडि ल्याउने काम गरिरहेको छ। निजी क्षेत्रबाट भइरहेका कतिपय कामहरूको सन्दर्भमा प्रश्न उठ्ने गइरहेका छन्। त्यसलाई नियन्त्रण गर्नको लागि सरकारले नीतिगत व्यवस्था गर्नु जरुरी छ। भोलि यही कुरा नियन्त्रण गर्ने कुराहरू मात्रै गर्न थाल्यो भने किन नियन्त्रण गर्ने, कानुन देखाऊ भन्ने कुराहरू हुन्छ।
नियन्त्रण होइन, अनुगमन गर्ने र अनुगमनमा जो मानिस, जो संस्था मापदण्ड पुगेको छैन र तिनले दक्ष जनशक्ति उत्पादन गर्न सक्दैनन्, तिनलाई मात्रै कारवाहीको दायरामा ल्याउने भने हो, नियन्त्रणकारी मात्रै भने होइन हामीले।
हामी कानुन सम्मत ढङ्गको अनुगमन गर्ने हो नियन्त्रणको कुरा होइन, अनुगमन गर्दै मापदण्ड बिना सञ्चालन भइरहेको अवस्थामा तिनीहरूलाई कारवाहीको दायरामा पनि ल्याउनु पर्दछ भन्ने अन्तर्गत नै काम भइरहेको स्थिति छ।
धन्यवाद। सहभागी मध्ये अर्को एकजना सहभागीको प्रश्न लिन्छौँ हामी अब।
म अकिम श्रेष्ठ, प्राविधिक प्रशिक्षण प्रतिष्ठानबाट आइरहेको छु। यो प्राविधिक शिक्षा तथा व्यावसायिक तालिम भन्ने बित्तिकै विभिन्न फ्याक्टरहरूले काम गरेर आउँछ। एउटा त संस्थामा कसरी सामानहरू प्रदान गरेको छ, मेटेरियल्सहरू होइन, त्यस्तै गरी एउटा दक्ष प्रशिक्षकको पनि उत्तिकै भूमिका रहेको हुन्छ। त्यसकारण विभिन्न यो 17वटा मिनिस्ट्री अन्तर्गत विभिन्न यो तालिमहरू दिइरहेका छन् होइन, प्राविधिक तथा व्यावसायिक शिक्षामा। यो अवस्थामा हेर्ने हो भने प्रशिक्षकको भूमिका निकै नै ठुलो हुन्छ र जति हामी प्रशिक्षक मार्फत कामदारहरू हामी प्रड्युस गरिरहेका हुन्छौँ, त्यो प्रशिक्षकले कस्तो गुणस्तरीय शिक्षा दिएको छ कि छैन, तालिम दिएको छ कि छैन भन्ने कुरा रहन्छ। र यस अवस्थामा यो हामी साधारण शिक्षामा हेर्ने हो भने साधारण शिक्षा प्राइमेरी स्कुलमा पढाउनलाई पनि एउटा प्रशिक्षण अनुमति पत्र चाहिँ को व्यवस्था गरिएको छ भने यो प्राविधिक शिक्षा र व्यावसायिक शिक्षा दिने बेलामा मात्रै किन यसको व्यवस्था भइरहेको छैन र यसलाई प्रशिक्षण अनुमति पत्र दिनको लागि अथवा टिचर्स लाइसेन्सिङ अथवा इन्स्ट्रक्टर लाइसेन्सिङ दिनको लागि कस्तो के व्यवस्था भइरहेको छ र यसलाई चाहिँ कसरी सुदृढीकरण गर्न सकिन्छ गुणस्तरको लागि भन्ने पनि मेरो प्रश्न छ। मेरो प्रश्न चाहिँ मन्त्रीज्यूलाई।
प्रशिक्षक प्रशिक्षण तालिम भनेर त चलाइरहेका छौँ र त्यो तालिम पनि हामीले व्यवस्थित नभएको कारणले कतिपय समस्याहरू छन्। प्रशिक्षक प्रशिक्षणको रूपमा अब्बल र दक्ष बनिसकेपछि प्रशिक्षणमा म योग्य भएँ भन्ने कुराहरू नभएर औपचारिकतामा जाने बित्तिकै मैले यति वर्षको यति समयको तालिम प्राप्त गरेँ भन्ने कुराहरू को आधारमा काममा जोडिने कुराहरू भएको छ। योग्य र दक्ष व्यक्तिहरूबाट योग्य र दक्ष व्यक्ति उत्पादन हुन सक्छन् र हामीले सामान्यकृत ढङ्गले बनेका जनशक्तिहरूकोबाट धेरै ठुलो अपेक्षा गर्न सक्ने स्थिति हुँदैन थियो। त्यो कोणबाट हाम्रा इन्स्टिच्युटहरूले उत्पादन गरेका व्यक्तिहरू कुनै न कुनै ढङ्गले दक्षताको आधारमा रोजगारसँग जोड्ने कुराहरू हुन सकेन। यसका कारणले समस्या सिर्जना भइरहेको छ। प्राविधिक रूपमा सामान्यकृत जनशक्ति उत्पादन गर्ने कुरा र जनशक्ति उत्पादन गर्ने कुराहरूको लागि पनि प्रशिक्षण दिने प्रशिक्षकहरू उत्पादन गर्ने कुराहरू एउटै कोर्सबाट एउटै लेभलबाट सञ्चालन गर्ने कुराहरू होइन। हामीले उच्च स्तरको जनशक्तिको बिचबाट मध्यम स्तरका जनशक्ति उत्पादन गर्ने कुराहरू पनि जोड्न सकिरहेका छैनौँ। यो नीतिगत समस्या पनि रहेको छ, यसलाई हल गर्न जरुरी छ।
तर नीतिमा त प्राविधिक प्रशिक्षकले लाइसेन्स लिनुपर्छ भन्ने आएको छैन, आजको दिनमा किन कार्यान्वयन हुन सकिरहेको छैन?
हो, यस हो लाइसेन्स लिनुपर्दछ भन्ने नीति भर्खरै हामीले ल्याएका छौँ, त्यसको आधारमा कार्यान्वयनको प्रक्रिया अगाडि बढिरहेको छ।
एउटा प्राइमेरी टिचरले, प्राइमेरी शिक्षकले लाइसेन्स लिन्छ, तर यत्रो जटिल विषय हामीले नै भन्यौँ नि होइन, प्राविधिक दक्षता भने कति ठुलो सिप हो भनेर, प्राविधिक शिक्षकले लाइसेन्स नलिकन पढाइरहेछ।
सामान्य हो मैले सुरुमा पनि भनेको थिएँ, हामीले प्राविधिक क्षेत्रको शिक्षालाई पर्याप्त ध्यान दिन सकेका थिएनौँ विगतमा। अहिले हामीले थोरै ध्यान दिँदै यसले निर्माण गर्ने जनशक्ति, यसले निर्माण गर्ने भौतिक संरचनाको जोखिमीकरणको कारणले ठुलो धनजनको क्षति हुने स्थिति हुन्छ। त्यस कारणले यसमा चाहिँ दक्षतामा सम्झौता गर्नु हुँदैन भन्ने ढङ्गले नीतिमा हामीले परिमार्जन गर्दै गएका छौँ।
मेरो नाम रोमा खड्का, म चाहिँ जनशक्ति विकास तथा अनुसन्धान संस्थाबाट चाहिँ आएको। म चाहिँ सिटिभिटी अन्तर्गतको 18 महिने कोर्स एक्चुअली नर्स मिडवाइफरी हो मेरो चाहिँ होइन। मेरो चाहिँ क्वेसन छ, हामीले लिएको जुन प्राविधिक शिक्षा छ नि, त्यो शिक्षा निश्चित समयको लागि हो या त्यसपछि हामीले त्यसलाई चाहिँ समानान्तर रूपमा अगाडि लैजान सक्छौँ या सक्दैनौँ भन्ने क्वेसन छ हजुर।
जीवनमा सहयोग गरोस् भन्नकै लागि यो खालको प्राविधिक शिक्षा र तालिम लिने कुराहरू हुन्छ। त्यस कारणले यो क्षणिक रूपमा एउटा समय पार गरौँ त्यसपछि सकिहाल्छ भन्ने कोणबाट त्यसलाई बुझिनु हुँदैन र त्यो निरन्तर रूपमा अगाडि बढाउँदै लैजाँदाखेरि त्यसका थप व्यवस्थापन गर्ने कुराहरूको लागि हामीसँग कतिपय कुराहरू नीतिमा छैनन्, कतिपय करिकुलम छैनन्। प्राविधिक रूपमा एउटा तह पार गरिसकेपछि त्योभन्दा माथिल्लो तहमा जानको लागि हामीसँग कतिपय विषयहरूको कोर्स तयार भइसकेका छैनन्, त्यसका कारणले सीमाहरू छन्, त्यसलाई पनि भत्काउँदै अगाडि बढ्ने कुराहरू हुनुपर्दछ। र मध्यम स्तरीय जनशक्ति निर्माण हुँदै गर्दाखेरि त्यो उच्च स्तरीय जनशक्ति निर्माणको कोर्ससँग पनि टाइअप गरेर लैजानुपर्छ भन्ने हामीले नीतिगत व्यवस्था गर्न खोजिरहेकै छौँ र कतिपय विषयमा त्यो नीतिगत व्यवस्था गरेर कार्यान्वयन पनि गइरहेको अवस्था छ।
बस्नजी, तपाईँसँग मैले जान्न चाहेँ नि, धेरै नै अघि यो गुणस्तरको कुरा आयो नि, हाम्रा प्राविधिक प्रशिक्षण केन्द्र वा स्कुलका शिक्षकहरूको गुणस्तर छ नि, आजको दिनमा हामीले लाइसेन्स लिनुपर्छ भनेर नीति त बनायौँ तर कार्यान्वयन भइरहेको छैन। जसले पनि सिटिभिटीका नाममा प्रशिक्षण केन्द्र खोलेको भनेर तपाईँ पनि जानकार नै हुनुहुन्छ होला। अब यो गुणस्तरको अनुगमन गर्ने के छ हामीसँग मेकानिजम? गुणस्तर नपुगेका प्रशिक्षण केन्द्रले विद्यार्थीलाई मात्र होइन अन्ततोगत्तो राज्यलाई नै ठगिरहेका हुन्छन्।
ठिक छ, म यहाँ धेरै अगाडिदेखिको प्रश्न मन्त्रीज्यूतिर सोधियो र म यसमा धेरै जानकार भएर पहिलो प्रश्नमा भाइकै एउटा होटल म्यानेजमेन्टको कुरो सत्य कुरो बताइदिन्छु म अहिले। नेपालको ठुलो 5 स्टार होटलको जनरल म्यानेजरले भन्दा सेफको धेरै पैसा तलब छ, त्यसले गर्दा त्यहाँनिर सम्मान छैन भन्ने कुराहरू नठान्नु होला, त्यो म राम्रोसँग जानकार राख्छु। किनभने हाम्रो समाज नै यस्तो छ, भैँसी पाल्नेको भन्दा कुकुर पाल्नेको इज्जत गर्छौँ हामी, भैँसी पाल्नेलाई कता कता भन्छौँ। अनि जागिर खानलाई यस्तो अलिकति व्हाइट कलरको जबमा 15,000 पाए पनि हुन्छ, आज कृषि पेसा अप्नाएर गयो भनेदेखि 40,000 घरमा बसेर कमाइ पाइन्छ, त्यतातिर वास्ता गर्दैनौँ।
अनि अर्काको छोराछोरीलाई कजाएर लिएर गएर खाने मान्छेलाई ठुलो मान्छे भन्छौँ, जसले आफै काम गरेर राम्रो गर्छ, घरमा गर्छ, त्यसलाई इज्जत दिने संस्कारमा चाहिँ परिवर्तन ल्याउन सकेका छैनौँ। यी विविध कारणले प्राविधिक शिक्षामा हान्दै गएको छ। र अर्को कुरो हाम्रो सिलवाल सरले उठाएको अहिलेको प्रश्नमा पनि हो, 17वटा लाइन मिनिस्ट्रीले विभिन्न किसिमका छरिएर गएको कुराहरूमा हामी ज्ञात भइसकेर गत वर्ष यसको अध्ययन अनुसन्धानबाट रिपोर्ट भइसकेका कारणले अहिले मन्त्रीज्यूकै अध्यक्षतामा एउटा ठुलो 17वटा लाइन मिनिस्ट्रीका उच्च स्तरका सचिवहरू भएको एउटा कमिटी कोअर्डिनेसनको लागि र त्यसलाई कार्यान्वयन गर्नको निम्ति भनेर 17वटै मन्त्रालयको उपसचिव स्तरमा चाहिँ कार्यान्वयन समिति यसरी अगाडि बढिराखेको छ। सायद यसले चाँडै नै ती कुराहरू पूर्ति गर्न जान्छन्। अर्को बहिनीको कुराहरूमा तपाईँ अहिले जे पढ्दै हुनुहुन्छ, अहिले संसारमा लाइफ लङ लर्निङ भनेर आएको छ। पढ्ने र सिक्ने कुराहरू, सिकाइने कुरा कहिल्यै टुङ्गिँदैन, जिन्दगीभर गइन्छ। तपाईँ एएनएम पछाडि नै करियर छ, स्टाफ नर्स छ, बिएन छ, के छ, अगाडि जान सक्नुहुन्छ वृद्धि विकासको हिसाबले। त्यो ल्याडरहरू पहिल्यै क्लियर छन्। र रह्यो कुरो अहिलेको अध्यादेश अथवा एक्टमा एउटा कुरो आएको छ, कहाँ अनमी चाहिने केही वर्ष पछाडि बन्द गर्ने हो कि भन्ने पनि सोचमा आएको छ। किनभने अब हेल्थमा चाहिँ जुन स्तरको म्यान पावर हामीले उत्पादन गरेका छौँ, अब त्योभन्दा माथिल्लो बढाएर तल्लो लेभल नै माथि गर्ने कि भन्ने सोचाइ नेपाल सरकारको हो। त्यो हिसाबले एक्ट आएको कारणले गर्दा तपाईँहरूलाई कता कता फेरि मैले पढेको कुराहरूमा केही भइहाल्छ कि भन्ने लाग्यो होला। र अर्को कुरो अन्तिममा यहाँ जे उठाइदिनु भयो अहिले प्रशिक्षकको गुणस्तर चाहिँ मुख्य कारण प्रशिक्षकमा भर पर्छ र त्यो पनि कुराहरू हामीले धेरै अगाडिदेखि प्रशिक्षकलाई चाहिँ अनुमति पत्र दिनुपर्छ भन्नेतिर सोच बनाउँदै जाँदा नेपाल सरकारले साधारण माध्यमिक विद्यालयमा पढाउने टिचरकै बारेमा धेरै डिबेट भइरहँदाखेरि प्राविधिक प्रशिक्षक एउटा त पाउनै गाह्रो छ, किनभने ती मान्छेहरू मास्टर हुन चाहँदैन।
हो,
अहिले तपाईँ र मैले यहाँ बुझ्दा शिक्षण पेसालाई नेपालमा अलिकति अवहेलना गरेर कहीँ नपाए मास्टर हुने भन्ने चलन भएको कारणले गर्दा बल्ल बल्ल प्राविधिक प्रशिक्षकहरू भित्र्याएका छौँ। त्यसमाथि पनि अनुमतिको व्यवस्था गर्दै जाँदाखेरि झट्टै लागू गर्दा सबै शिक्षालयमा पाइँदैन कि भनेर यसलाई क्रमशः लागू गर्ने सिलसिलामा सायद अहिले नीतिगत व्यवस्था हामी गरेको तपाईँले नै भन्नुभयो।
तर यसैले गुणस्तरमा कम्प्रोमाइज हुन्छ भने त सोच्ने बेला आयो नि त रश्मिजी।
सायद सोच्ने बेला होइन, कार्यान्वयनकै तहमा हामी गइसकेका छौँ अर्को वर्षदेखि नै, किनभने नीति मात्रै बन्यो, अब यसलाई नीति चाहिँ कार्यान्वयनमा लिएर आउनलाई अब कस्तो किसिमको प्रशिक्षणलाई कतिसम्मको कुन तहको हामीसँग के के तहका टिचरहरू छन्।
कार्यान्वयन खै त नीतिमा त छ नि होइन, लाइसेन्स लिनुपर्छ भनेर। अब त्यही लाइसेन्सलाई मात्रै मापदण्ड मान्छौँ हामी।
हजुर हजुर, एउटा त टिचरको त्यो लाइसेन्सको मापदण्ड भयो, अर्को क्षमता अभिवृद्धि भनेको चाहिँ प्रशिक्षकहरूलाई उसको आफ्नो काममा प्रवेश गरिसके पछाडि, किनभने सकेसम्म अहिले चाहिँ इन्डस्ट्री र बिजनेससँग लिङ्केज गरेर संस्थालाई लैजानको निम्ति त्यहाँ प्रवेश चाहिँ हाम्रा प्रशिक्षकहरूलाई नै दिनु पर्यो भनेर हाम्रो गुनासो छ।
क्षमता अभिवृद्धिका लागि के छ योजना?
त्यसको निम्ति चाहिँ अहिले हामीसँग दुईवटा प्रोजेक्ट छ, एउटा चाहिँ नेसनल भोकेसनल क्वालिफिकेसन फ्रेमवर्क भनेका छौँ र अर्को एउटा हामीले एप्रेन्टिससिप मोडलबाट उद्योगी व्यवसायीहरूसँगै मिलेर कसरी तालिमलाई सञ्चालन गर्ने भन्ने सिलसिलामा हामीले एउटा प्रोजेक्ट सुरुवात गरिसकेका छौँ। नेपाल सरकारले चाहिँ यसको अगाडि बढाइसकेका हो। अब सायद यसको इन रियालिटी चाहिँ 2-3 वर्ष पछाडि हामीले पाउन सक्छौँ। र अर्को गुणस्तरको कुराहरूमा हामीले केही कम्प्रोमाइज गरेको छैनौँ। त्यस्तो
के छ त मेकानिजम गुणस्तर नाप्ने प्रशिक्षण केन्द्रको, प्रशिक्षकको आजको दिनमा चाहिँ?
एउटा प्रशिक्षकहरूको गुणस्तर नाप्ने चाहिँ हामीसँग टिआइटिआई भन्ने जुन संस्था छ त्यसले नै हामीले एउटा प्याकेज बनाएको छौँ, instructional skill first second third भनेर। त्यसलाई व्यापक रूपमा हामीले नेपालका आफ्नो प्रशिक्षकहरूलाई आउनुहोस्, तालिम लिन आउनुहोस्, तपाईँले कसरी यो टेक्निकल इन्स्ट्रक्सन दिने भन्ने बारेमा त्यो अभियान चलाएर हामीले तालिम दिइरहेको अवस्था हो र त्यसैलाई नै आधार मानेर हामी सायद अब पछाडि लाइसेन्सिङको कुराहरू गर्दै जान्छौँ होला। र अर्को कुरो मैले यहाँलाई बताउनु पर्दा हामीले सम्बन्धित दिएका संस्थाहरूलाई वार्षिक कम्तीमा पनि एकपटक अनुगमन गर्ने गरेका छौँ र कहीँ कतैबाट यस्ता उजुरीहरू आएकोमा चाहिँ तुरुन्तै गएर हेरेर त्यसलाई बन्द गरेर त्यसले चाहिँ नचाहिने किसिमको काम गरेको छ, स्ट्यान्डर्ड मिट गरेको छैन भने त्यसलाई बन्द गर्ने पनि गरिरहेका छौँ।
ठिक छ, ठिक छ। मन्त्रीज्यूसँग मैले अन्तिममा जान चाहेँ। अब नीति त छ हामीसँग होइन, प्राविधिक शिक्षालाई कसरी व्यवस्थित बनाउने भनेर सम्भवतः यो नीतिमा पनि केही परिमार्जन हुँदैछ, आगामी दिनमा रिभ्यूको तयारी हुँदैछ। के चाहिँ यसमा अघि हामीले भन्यौँ नि निजी क्षेत्रको सहभागिता टुट्यो भनेर उनीहरूको ओनरसिप कसरी बढाउने प्रयत्न गर्दै हुनुहुन्छ, अब के छ नयाँ एड के हुन्छ यो नीतिमा?
होइन, पहिले त नीतिगत रूपमा अहिलेको व्यवस्थालाई हामीले हिजो नभएका विषयहरूलाई समावेश गरेर नीति बनाएका छौँ र यसमा पनि थप परिमार्जन गर्नुपर्ने आवश्यकता छ। किनकि हामीले, मैले सुरुमा पनि भने, हामीले विकास भएको प्रविधिलाई हाम्रो पाठ्यक्रमसँग जोड्न सकेनौँ, त्यसका कारणले समस्या छ। हामीले हाम्रा जनशक्ति उत्पादन गर्नको लागि प्रशिक्षकलाई त्यो स्तरसम्म विकास गर्न पनि सकेनौँ, त्यसका कारणले समस्या छ। निजी क्षेत्रले काम गरिरहँदाखेरि पनि सेवाका क्षेत्रहरूमा जुन ढङ्गको सहभागिता छ, सेवाका क्षेत्रहरूभन्दा उत्पादनका क्षेत्रहरूसँग जोड्ने गरी हाम्रा प्राविधिकहरूलाई त्यहाँ लैजाने कुराहरूमा समस्या छ। यी विषयहरूलाई निजी र सार्वजनिक साझेदारीहरूलाई व्यवस्थित गर्ने कुराहरू पनि सँगसँगै लैजानु पर्नेछ। यो नीति हामीले बनायौँ, नीति बन्ने बित्तिकै कार्यान्वयन भइहाल्दैन। यसको कार्यान्वयनको लागि पनि केही फ्रेमवर्क बन्न जरुरी छ र बनिरहेका छन्। त्यसपछि हामी एउटा स्तरमा प्राविधिक क्षेत्र साँच्चै सम्मानको क्षेत्र हो, यो क्षेत्रमा काम गर्दाखेरि हामीले साँच्चै जीवनोपयोगी शिक्षालाई उत्पादनसँग जोड्न सक्छौँ, रोजगारसँग जोड्न सक्छौँ, श्रमसँग जोड्न सक्छौँ र राष्ट्रिय आवश्यकतासँग जोड्न सक्छौँ भन्ने कोणबाट विश्वास सिर्जना गर्ने कुराहरू छ।
नयाँ नीतिले चाहिँ अघि हामीले धेरै समस्याहरूको बारेमा कुराकानी गऱ्यौँ नि, ती एड्रेस गर्लान् होइन, आशा गरौँ।
यो विश्वास सिर्जना गर्ने गरी यो
नीति फेरि कार्यान्वयनको तहमा पनि पुग्ला, अपेक्षा गरौँ।
एकदम एकदम कार्यान्वयनको तहमा जाने क्रम सुरु भइसकेको छ र यसले पूर्ण रूपमा कार्यान्वयनको तहसम्म पुग्दछ।
ठिक छ, नतिजा पनि लिएर आओस्, हामी शुभकामना व्यक्त गर्न चाहन्छौँ। तपाईँहरू सबैजनालाई समयका लागि धन्यवाद, साथसाथै दर्शकहरूलाई पनि आफ्नो उपस्थितिको लागि हामी धन्यवाद दिन चाहन्छौँ। प्राविधिक शिक्षाको गुणस्तर सुधार गर्नका लागि आजको दिनमा के गर्नु आवश्यक छ? प्राविधिक शिक्षा र रोजगार सँगसँगै कसरी अगाडि बढ्न सक्छन्? तपाईँसँग प्रत्यक्ष सरोकार राख्ने यो विषयमा आज हामीले कुराकानी गऱ्यौँ। कार्यक्रमसँग सम्बन्धित कुनै पनि सल्लाह सुझाव अनि जिज्ञासा छन् भने हामीलाई इमेल लेख्नुहोस् sarokar@kantipurtv.com मा। हवस् त आजलाई यति नै, नमस्कार।